नमस्कार, म अधिकारी विनोद गीताको 16औं अध्याय वाचन गर्न आएको छु। यसको शीर्षक रहेको छ दैवी तथा आसुरी स्वभाव भन्ने। यसमा 24वटा श्लोक रहेका छन्, जस अन्तर्गत रहेको छ पहिलो, दोस्रो, तेस्रो श्लोक। भगवानले भन्नुभयो, हे भरतपुत्र, निर्भयता, आत्मशुद्धि, आध्यात्मिक ज्ञानको अनुशीलन, दान, आत्मसंयम, यज्ञपरायणता, वेदाध्ययन, तपस्या, सरलता, अहिंसा, सत्यता, क्रोधविहीनता, त्याग, शान्ति, छिद्रान्वेषणमा अरुचि, समस्त जीवमा करुणा, लोभहीनता, भद्रता, लज्जा, दृढ संकल्प, तेज, क्षमा, धैर्य, पवित्रता, ईर्ष्या तथा मनका अभिलाषबाट मुक्ति आदि सबै दिव्य गुणहरू केवल दैवी प्रकृतिले सम्पन्न देवता तुल्य पुरुषमा पाइन्छ। चौथो श्लोक। हे पृथापुत्र, अहंकार, घमण्ड, अभिमान, क्रोध, रुखो वचन तथा अज्ञान यी सबै आसुरी स्वभावसँग सम्बन्धित गुण हुन्। पाँचौं श्लोक। दिव्य गुणहरू मोक्षका लागि आवश्यक मानिन्छन् भने आसुरी गुणले बन्धनमा पर्दछन्। तर हे पाण्डुपुत्र, तिमी चिन्ता नगर, किनभने तिमी दैविक गुणले युक्त भएर जन्मेका छौ। छैटौं श्लोक। हे पृथापुत्र, यस संसारमा सृष्टि भएका प्राणीहरू दुई प्रकारका छन्, दैवी तथा आसुरी। दैवी गुणबारे त मैले पहिले नै विस्तारपूर्वक बताइसकेको छु। अब तिमी मबाट आसुरी गुणबारे पनि सुन। सातौं श्लोक। आसुरी गुण हुनेहरू के गर्नु पर्दछ र के गर्नु हुँदैन भन्ने जान्दैनन्। तिनमा न पवित्रता हुन्छ, न उचित आचरण हुन्छ, न सत्यता नै पाइन्छ। आठौं श्लोक। तिनीहरू जगत मिथ्या हो, यसको कुनै आधार छैन र यसलाई नियन्त्रण गर्ने कुनै ईश्वर पनि छैन भन्दछन्। तिनीहरूको भनाइमा यो सबै केवल कामेच्छाद्वारा उत्पन्न भएको हो र काम वासना बाहेक यसको अरू कुनै कारण छैन। नौ श्लोक। यस्तै किसिमका निष्कर्षको अनुगमन गर्दै आफूलाई हराएको बुद्धिहीन आसुरी मानिसहरू संसारको विनाश गर्ने खालका अनुपयोगी र भयावह कार्यमा संलग्न हुन्छन्। दशौं श्लोक। कहिले सन्तुष्ट नहुने काम वासनाको आश्रय लिएर गर्व, मद र मिथ्या प्रतिष्ठामा डुबेका आसुरी व्यक्तिहरू मोहग्रस्त भएर क्षणभङ्गुर वस्तुप्रति आकर्षित हुँदै अपवित्र कर्म गर्ने सङ्कल्प लिन्छन्। 11औं र 12औं श्लोक। इन्द्रियहरूको तृप्ति नै मानव सभ्यताको प्रमुख आवश्यकता हो भन्ने विश्वास तिनीहरूको हुन्छ। यसै कारण मर्ने बेलासम्म पनि तिनीहरूलाई अपार चिन्ता भइरहेको हुन्छ। लाखौं चिन्ताको जालमा बाँधिएर तिनीहरू काम तथा क्रोधमा लीन हुँदै इन्द्रिय तृप्तिका लागि अदैव ढङ्गले धन सङ्ग्रह गर्दछन्। 13औं, 14औं र 15औं श्लोक। आसुरी स्वभावका मानिसहरू सोच्ने गर्दछन्, आज मसँग यति धन छ, आफ्ना योजनाबाट यति धन बढी कमाउनेछु, यस बेला मसँग यति छ, भविष्यमा बढेर झन झन धेरै हुनेछ। त्यो मेरो शत्रु हो र मैले त्यसलाई मारिदिएँ, मेरा अरू शत्रु पनि मारिनेछन्। म सबैको वस्तुको मालिक हुँ, म भोक्ता हुँ, म सिद्ध शक्तिमान र सुखी छु, म सबैभन्दा धनी छु, मेरा वरिपरि मेरा कुल खानदानी नातागोताहरू छन्, म जतिको शक्तिशाली र सुखी कोही पनि छैन। म यज्ञ गर्नेछु, दान दिनेछु र आनन्द मनाउनेछु। यसरी यस्ता अज्ञानी व्यक्तिहरू मोहग्रस्त हुन्छन्। 17औं श्लोक। आफैलाई श्रेष्ठ मान्नेहरू र सधैँ घमण्ड गर्नेहरू सम्पत्ति र मिथ्या प्रतिष्ठामा मोहित भएर कहिलेकाहीँ विधि विधानको पालन नगरी केवल नामका लागि मात्र ठुलो घमण्डपूर्वक यज्ञ गर्ने गर्दछन्। 18औं श्लोक। अहङ्कार, बल, घमण्ड, काम तथा क्रोधले मोहित भएको आसुरी व्यक्ति आफ्ना र अरूको शरीरमा रहेको भगवानसँग पनि ईर्ष्या गर्दछ र असली धर्मको निन्दा गर्न थाल्दछ। 19औं श्लोक। म ईर्ष्यालु तथा क्रूर स्वभाव भएका नराधमहरूलाई निरन्तर भावसागरका विभिन्न आसुरी योनिहरूमा पठाइदिने गर्छु। 20औं श्लोक। हे कुन्तीपुत्र, बारम्बार आसुरी योनिमा जन्म ग्रहण गर्ने व्यक्तिहरूले मलाई कहिले पनि फेला पार्न सक्दैनन्। तिनीहरू क्रमशः झन्झन निन्दनीय गति वा अधम योनिमा पुग्छन्। 21औं श्लोक। काम, क्रोध र लोभ यी नरकका तीनवटा ढोका हुन्। प्रत्येक बुद्धिमान व्यक्तिले यिनलाई त्याग गर्नुपर्दछ, किनभने यिनबाट आत्माको पतन मात्र हुन्छ। 22औं श्लोक। हे कुन्तीपुत्र, नरकका यी तीनवटा ढोकाहरूबाट जो जोगिन सक्दछ त्यही व्यक्तिले आत्मसाक्षात्कारका लागि कल्याणकारी कार्य गर्न सक्दछ र क्रमशः परम गति प्राप्त गर्दछ। 23औं श्लोक। जसले शास्त्रको आदेशलाई अवहेलना गरेर मनोमानी ढङ्गले कार्य गर्दछ उसलाई न सिद्धि प्राप्त हुन्छ, न सुख प्राप्त हुन्छ, न त परम गति नै प्राप्त हुन सक्दछ। 24औं तथा अन्तिम श्लोक। अत मानिसले शास्त्र विधि अनुसार के कर्तव्य हो र के अकर्तव्य हो भन्ने बुझ्नुपर्दछ। शास्त्रीय विधि विधानलाई जानेर त्यसै अनुरूप कर्म गर्नुपर्दछ, जसले गर्दा ऊ क्रमशः माथि उठ्न सकोस्। यसरी गीताको 16औं अध्याय पनि समाप्त हुन्छ।